हेलो हेलो, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब ब्लगमा।
आज शिवरात्रि।
Welcome back to my another YouTube vlog. आज भने हामी महाशिवरात्रिको अवसर पारेर 108 फिटको शिवजीको दर्शन गर्न जाँदैछौँ। हेर्दै गर्नुहोला हाम्रो ब्लग। हाम्रो यात्रा सुरु भयो यहाँदेखि। हामी यति बेला स्कुटर पार्किङ स्थलमा राखेर सपरिवार लेफ्ट राइट गर्दैछौँ। यति बेला हामी पाउँदीमा रहेको 108 फिटको शिवजीको मूर्तिमा आइसकेका छौँ। हाम्रो सासूको भनाइअनुसार चाहिँ खोलातिर जाने रे हाम्रो सासू चाहिँ पहिला। अब हामी चाहिँ पहिला पूजा गर्छौँ यता तलतिर, त्यसपछि मात्र माथि शिवजीको मूर्तिमा जानेछौँ। कर्मदा नदी चाहिँ बगिरहेको अवस्था छ भने तपाईँहरूले यहाँनिर चाहिँ मानिसहरूको भिडभाड देख्न सक्नुहुनेछ।
गाइज, आज म साइन्स एक्सपेरिमेन्ट गर्दैछु हलुका वस्तु र भारी वस्तुको। हेर्नुहोस् है, यो पाती भयो है। पातीलाई हामी यो खोलामा यसरी राख्छौँ। यो उत्रियो, तैरियो। अब यो अलि यो ढुङ्गा भयो है। अब ढुङ्गा हेर्नुहोस्, ढुङ्गा हेर्नु है।
के भयो ढुङ्गा?
ढुङ्गा डुब्यो।
अनि पाती?
उत्रियो।
किन उत्रियो, किन डुब्यो?
पाती उत्रियो त उता।
किन उत्रियो, किन डुब्यो ल भन त?
ढुङ्गा भारी भयो, पाती हलुका भयो।
ढुङ्गा
हलुका भएर उत्रियो।
पानी सासु बजेको पूजा आज एकदम मजाले चलिरहेछ विधिवत रूपमा। देख्न सक्नुहुन्छ श्रद्धालु भक्तजनहरूको यहाँ पूजा गर्ने फर्कने क्रम जारी नै छ।
ओरा हो कि ओरा, ओरा।
ल।
है दादा, एक्टिङ मात्रै हुन्छ कि यसमा, गीत छैन कि यसको। एउटा सानो बच्चाले डुङ्गाको अगाडि बसेर यस्तो यस्तो गरेको।
त्यसपछि हामी पूजा गर्नतर्फ लाग्यौँ। लमजुङ जिल्लाको पाउँदीमा 108 फिटको शिवजीको मूर्ति, त्यस्तै गरी यस्तो मजाले चाहिँ ढुङ्गा चट्टानलाई चाहिँ खोपेर भगवानहरूको मूर्ति, त्यसै गरी नागदेवकोहरूको मूर्ति चाहिँ बनाइएको छ। एकदमै सुन्दर छ। हजुरहरू पनि घुम्न आउनुहोला।
आज शिवरात्रि।
दर्शन गरेर सकिसकेपछि हामी पाउँदी पारिरहेको होटलमा लिएर गएर केटकेटीलाई चाहिँ खाजा खुलायौँ। त्यसपछि हामी घरतर्फ फर्क्यौँ। देख्न सक्नुहुन्छ मेरो छोरछोरीको स्कुटरमा बस्दाको पोज हो यो चाहिँ।
Bye bye.
अहिले मैले हजुरहरूलाई देखाइरहेको दृश्य चाहिँ शिवरात्रिको बेलुकाको दृश्य हो। दिदीले चाहिँ बत्ती बाल्नु भएको थियो। हामी चाहिँ मुढा सल्काएर गफ गर्दै भजन कीर्तनमा नाच्दै बसिरहेका छौँ। देख्न सक्नुहुन्छ हजुरहरूले। त्यसै गरी केटकेटीहरू पटका पड्काउँदै रमाउँदैछन्। हामीले त हाम्रो शिवरात्रि यस्तो रमाइलो मनायौँ आगो ताप्दै। हजुरहरूले कसरी मनाउनु भयो? हजुरहरूले शिवजीको बुटी खानुभयो कि खानु भएन? कमेन्ट गर्नुहोला। Bye bye, thank you for watching, keep watching, stay watching, bye bye.